नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो घरमा। ल आउँ है त, हामी चाहिँ सुरुवात गर्छौँ हाम्रो गार्डनबाट। हाम्रो यहाँ चाहिँ करेसा बारी पनि छ। यहाँ हाम्रो भ्यान्टा फलिरहेछ है, बाबा र मम्मीले रोप्नु भएको भ्यान्टा फल्दैछ हाम्रो यहाँनिर। अनि यो सबै हाम्रो फुलबारी भयो। मेरो मम्मीलाई चाहिँ गार्डनिङ एकदम सोखिन हुनुहुन्छ, त्यही भएर सबै फुलहरू मम्मीले रोप्नुहुन्छ, पापा र मम्मी भएर। डिस्टर्ब आइरहेछ है, यता चाहिँ घर बन्दैछ कि, त्यही भएर यहाँनिर आज त्यो फर्निचरको केही काम हुँदैछ जस्तो छ, त्यही भएर आवाज आइरह, त्यो चाहिँ इग्नोर गरिदिनु होला। ल आउनु।
आजको मौसम पनि एकदम राम्रो छ।
आजको मौसम एकदम दामी छ, एकदम राम्रो छ, शीतल छ, हावा चलिरहेछ। अनि हाम्रो यहाँ हेर्नु के फल्दैछ, अम्बक कति धेरै फल्दैछ अम्बा। हाम्रो यो पुरै गार्डनै हो, पुरै फुलै फुल छ माथिसम्म नै। यता पनि हेर्नु, कस्तो राम्रो फुल छ,
यो चाहिँ हाम्रो क्रिसमस ट्री हो।
हाम्रो क्रिसमस ट्री यहाँ पनि छ। अनि त्यहाँनिर अनि यहाँनिर हाम्रो के अरे यो म्याङ्गोको बोट हो, यो चाहिँ आँपको बोटो छ। यहाँनिर लिची थियो, अर्को साल त फल्छ यो लिची हो। हाम्रो यहाँ ग्रिन चिल्ली पनि छ। यो चाहिँ मैले रोपेको है। अनि यहीँ मेरो कोको, यी कोको कोको यहाँनिर घुम्दैछ, सुसु पानी गर्दै पानी।
ए कोको
ए यहाँ जोजो पनि रहेछ, यी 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 के खाँदैछ, कहाँबाट निक्लेको बच्चा?
यहाँ यो पनि रहेछ ल।
नचढिकन आऊ, नचढिकन आऊ। जाउँ अब उता हाम्रो नलका एरिया देखाइदिन्छु है त। यसलाई भित्र
उता चाहिँ हाम्रो बाघ छ।
अर्को हाम्रो यो दुईटा भयो होइन, यो चाहिँ जोजो हो, यो चाहिँ कोको। अब हाम्रो ओरियो छ काले, त्यसको त्यो छेउमा जान सकिन्न है, त्यही भएर टाढै जानु। हाम्रो यहाँनिर पनि खुर्सानी फल्दैछ। काले
काले आइज, एकदमै ठुलो छ यो।
ल ल तँलाई पनि बोक्ने। यो चाहिँ हाम्रो नलका एरिया भयो है। यहाँ चाहिँ हाम्रो नलका छ। अनि ढाकेर राखेको छ यहाँ, पुरै राति हावाहरूले आएर उडाउँछ भनेर।
यहाँ चाहिँ गाडीको यो
चाटिहाल्यो।
जाउँ
ल let's go बच्चाहरू।
ल।
अनि यो चाहिँ हाम्रो हल एरिया हो होइन, तल छ। अनि यो पेन्टिङ चाहिँ हाम्रो मम्मीले बनाउनु भएको है, आफैले बनाउनु भएको, ह्यान्डमेड हो है।
यहाँ चाहिँ हाम्रो
बुद्ध भगवान्,
गौतम बुद्ध हुनुहुन्छ, यहाँ हाम्रो लाफिङ बुद्ध पनि हुनुहुन्छ, अनि यहाँ सानो गौतम बुद्ध पनि हुनुहुन्छ।
यहाँको लाइट बलेन छ है। 5जना फ्यामिली मेम्बर चाहिँ यहाँ पनि छ है। यिनीहरूले कति चलेको बच्चा उच्च,
माछाहरू
5वटा बाँकी छ अहिले चाहिँ। अनि यहीँनिर चाहिँ हाम्रो साइडमा छ मन्दिर घर, पूजा घर। यो चाहिँ हाम्रो मन्दिर एरिया हो, पूजा।
खोल्देऊ न।
हाम्रो पूजा एरिया है, पूजा घर। छोरा बच्चाहरू, छोरा छोरा छोडा छोडा। अनि यहाँ चाहिँ हाम्रो डाइनिङ एरिया हो, यो चाहिँ हाम्रो डाइनिङ एरिया। अनि यहाँ चाहिँ हाम्रो सामानहरू छ, सोपिसहरू राख्नु भएको छ मम्मीले, फोटोहरू सबै। अनि यो चाहिँ हाम्रो मेन एरिया हो।
किचन एरिया, हाम्रो किचन एरिया। ए छड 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 यो चाहिँ भयो हाम्रो किचन एरिया। सर मात्र देखाइदिउँ धेरै। अनि आज हाम्रो घरमा के पाके खायो है त? मटन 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 छ। अरू चाहिँ यता चाहिँ पाकेको घिरौलाहरू, आलुहरू छ। ल, हाम्रो किचन एरिया पनि देखिहाल्नु भयो है। अब अर्को छ हाम्रो हजुरआमाको रुम है, यहाँ तल चाहिँ हजुरआमा।
ल
हजुर
ल, हजुरआमा आयो भनिदिनु, हेलो भनिदिनु, हेलो।
हेलो।
ल हजुरले मम मम
हाई, नमस्ते। सबैजनाले मम्मी खोज्नुहुन्थ्यो नि, मम्मी, हाम्रो मम्मी चाहिँ यहीँ हुनुहुन्छ है।
हजुरआमा चाहिँ यहाँ हुनुहुन्छ। ल, यहाँ हजुरआमा टिभी हेर्दै हुनुहुन्छ।
किन नुहाइदियो? नाइ, सफा भइसक्यो।
ल,
यस्तो। अनि यो चाहिँ हाम्रो तलको बाथरुम एरिया भयो। यो चाहिँ बाथरुम हो, बाथरुम चाहिँ नहेरौँ। यो चाहिँ हाम्रो। अनि यता साइडमा चाहिँ छ हाम्रो स्टोर रुम है। हाम्रो रासनहरू चाहिँ यता राख्छ। हाम्रो यो स्टोर रुम भइहाल्यो। अनि यताबाट चाहिँ हामी फेरि निस्केर हामी जान्छौँ सिधै काले भाटमा। यो ढोका चाहिँ खोल्दैन, फेरि कालेले अहिले हामीलाई खोलिदिन्छ। ल, अब हामी जान्छौँ अर्को एरियामा। हाम्रो यिनीहरू त पछि पछि आउने भयो, पछि पछि। हाम्रो यो सो प्लान्टहरू भयो, यो मम्मी, यो चाहिँ मेरो चोइसमा लिएको है।
हाम्रो गौतम बुद्ध
अलिक डिटेल यस्तो कलरफुल छ कि। अनि यो चाहिँ रहेछ हाम्रो बिचको हल एरिया। यहाँ चाहिँ प्रायः चाहिँ यहाँनिर पापा बसेर हेर्नुहुन्छ, पापा र मम्मी। यो भयो। अनि मेरो हस्बेन्डको गेम खेल्नुहुन्छ यहाँ बसेर चाहिँ। उसको PS5 होइन यो, मलाई थाहा छैन के हो गेमको नामहरू चाहिँ। उसको गेम चल्दैछ यहाँनिर। अनि यहीँ हाम्रो पापा चाहिँ आर्मीमा हुनुहुन्थ्यो है।
Best student.
यहाँ पापा र मम्मीको हेर्नु न कस्तो पहिलाको फोटोहरू। यो भयो। अनि तल चाहिँ हाम्रो सबै स्याम्पेन हो के हो के हो त्यो रक्सीहरू
रक्सीहरू बाबाको। अनि यो चाहिँ यहाँ पाहुनाहरू आउँदा यहाँ बस्नुहुन्छ।
सबै हल एरिया भयो। यहाँनिर चाहिँ पापा राति यसै बसेर चिल गर्नुहुन्छ यहाँनिर। अनि यो चाहिँ मेरो देवर बाबुको रुम हो। ऊ चाहिँ अहिले सुतिरहनु भएको छ, त्यो भएर डिस्टर्ब नगरौँ। यो चाहिँ हाम्रो गेस्ट रुम है। यो चाहिँ हाम्रो गेस्ट रुम हो। यहाँ धेरै गेस्टहरू आउँदाखेरि मात्र यहाँ अलिकति चमकदार हुन्छ, नत्र यस्तै हो यहाँनिर। आऊ आऊ आऊ, जो आऊ छिटो काम काम।
अनि यहाँ चाहिँ हाम्रो मम्मी र बाबाको फोटो छ,
यो चाहिँ हामीले एनिभर्सरी गिफ्ट दिएको थियो होइन हाम्रो बाबा र मम्मीलाई,
सिसाको हो यो।
3D वाला। अनि अर्को रहेछ हाम्रो, यो चाहिँ हाम्रो मम्मी र पापाको रुम है। यो चाहिँ हाम्रो मम्मी र बाबाको रुम हो। मम्मी चाहिँ टेलर पनि गर्नुहुन्छ, मम्मीले आफैले सिलाउनुहुन्छ, के के उहरू पऱ्यो भने आफै सिलाउनुहुन्छ, सानोतिनो कामहरू आफूले गर्नुहुन्छ घरतिर परेकोहरू। ल,
यो चाहिँ मम्मीको दराज हो,
मम्मी र पापाको दराज।
दराजहरू भयो।
ल आऊ बाहिर जाने है त, यहाँको बाल्कनीमा आऊ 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 जो जो आऊ। बाहिर चाहिँ आवाज आइरहेको कि। यो चाहिँ अस्ति हामीले भाटभटेनीबाट लिएर आएको। यहाँ चाहिँ सबै सो प्लान्टहरू मात्रै छ, आवाज आयो। राति यसो गर्मीको बेलामा हावा खाएर बस्न आउँछ यहाँ, तर धेरै बस्दैन यहाँ चाहिँ। अब जाउँ हामी सबैभन्दा माथि। लो आऊ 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 आऊ।
चाहिँ यहाँनिर छ। अब हामी जान्छौँ हाम्रो एरियामा।
यहाँ पनि एउटा राम्रो पेन्टिङ छ पिककको।
पिकक पेन्टिङ छ, यहाँ कस्तो प्लान्टहरू छ। अनि यो चाहिँ हाम्रो एरिया हो रे कि हाम्रो यहाँनिर नि फुलहरू छ। यो चाहिँ फुलेको छ, पर्पल कलरको कस्तो राम्रो फुल छ यो, तर अहिले सबै कोपिला मात्र लागिरहेको छ। राम्रो देखेको छ मलाई। यहाँबाट चाहिँ फेरि सिधै हामी म्याच हेरेर बस्छौँ नि फेरि। यहाँबाट चाहिँ पुरै रङ्गशाला देखिन्छ।
यहाँ रङ्गशालामा मान्छेहरू त्यहाँ घाममा हेर्छन्, हामी चाहिँ यहीँ बसेर चिल पारोमा पैसा नतिरिकन हेर्छौँ है त।
चिल पारामा
सिद्धार्थ क्रिकेट रङ्गशाला। आज चाहिँ म्याचहरू छैन, अरू बेला जहिले म्याच भइरहेको हुन्छ। त्यही हो, यो चाहिँ बाटो हो यहाँको। यहाँबाट तलदेखि नै हाम्रो यस्तो देखिन्छ।
आज मौसम चाहिँ यस्तो राम्रो छ, म पुरै पन्छी बनी उठ्दै फिरू मस्त गुड्डे भइरहेको छु। ल जम्मा जो जो कहाँ गयो जो जो?
है।
अनि यो चाहिँ हाम्रो अर्को गेस्ट रुम है। यो चाहिँ हाम्रो गेस्ट रुम छ। यहाँ चाहिँ मान्छेहरू आउने बेला मात्र यहाँनिर उ गरेर राख्छौँ कि नत्र चाहिँ यत्तिकै नै हुन्छ। हाम्रो जाडोको कपडाहरू पनि पुरै धुला लाग्छ भनेर उ गरेर राखेको छौँ। वासिङ मेसिन पनि हाम्रो यहीँनिर छ है। हामी लुगाहरू धुने सबै यहीँ गर्छौँ। यो पनि रह्यो हाम्रो सेकेन्ड गेस्ट रुम। ल मलाई गर्मी हुन थालिसक्यो, बाहिर त हावा चलेको तर भित्र एकदम यो चाहिँ रह्यो हाम्रो वासरुम, बाथरुम वासरुम सबै यही हो है हाम्रो माथिको चाहिँ। अब चाहिँ फाइनली यो चाहिँ हाम्रो रुम है त। ल जाऊँ है त हाम्रो रुममा। ए बच्चाहरू, यो चाहिँ रहेको छ हाम्रो रुम, हामी दुईजनाको रुम। ल यसको हेर, छिर्न पाएन यसले सुरु गरिहाल्छ। यसको यहाँ यसको हर रोजको उयो नै यही हो कि यसको। मेरो डल मलाई मेरो बुढोले लिएर आइदिनु भएको भ्यालेन्टाइन डेमा, के डेमा रे सानो टेडी डेमा।
एउटा चाहिँ टेडी डेमा अनि अर्को पनि टेडी डेमा।
यो चाहिँ मेरो फर्स्ट टेडी डेमा, बेगरीको फर्स्ट टेडी डेमा लिएर आइदिनु भएको थियो। अनि यो चाहिँ सेकेन्डमा।
ऊ भन्दा पनि ठुलो। थर्ड चाहिँ योभन्दा पनि सानो हुन्छ।
हुँदैन, यसले यस्तो हैरान गरेर च्याप दिइसक्यो यसले, पुरै पुरै च्याप दिइसक्यो।
पछाडिबाट च्यातिसक्यो
यत्रो छैन, पुरै उ गरेर राख्छ। अनि यो चाहिँ रह्यो हाम्रो बेड। अनि हाम्रो लभ पर्ने बेलादेखिको यो है फोटोहरू।
फोटोहरू।
यो चाहिँ फर्स्ट कुन चाहिँ हो अरे, फर्स्ट भ्यालेन्टाइन डेको चाहिँ यो, फर्स्ट भ्यालेन्टाइन डेको चाहिँ यो, सेकेन्ड भ्यालेन्टाइन डेको चाहिँ यो। यो चाहिँ तिजको बेलामा हामी बौद्ध घुम्न गएको थियो त्यो बेलामा। यो चाहिँ मेरो रुममा हो, यो चाहिँ उसको रुममा हो काठमाडौँमा हुँदाखेरि है। अनि यो चाहिँ मलाई बिहेमा आएको गिफ्ट हो, कृष्ण भगवान् मलाई माइजूले दिनुभएको। अनि यो चाहिँ मेरो कबर्ड हो, यो चाहिँ मेरो दराज हो होइन, यहाँ चाहिँ मेरो दराज हो। यसमा चाहिँ भित्र के छ भोलि पर्सि देखाउँछ। अब 5000 सब्सक्राइबर पुगेपछि म आफ्नो कलेक्सनहरू देखाउँछु।
यहाँ चाहिँ एकदम खतरनाक कुराहरू छ यसको भित्र, यो सिसाभित्र।
5000 एउटा एउटा गरेर देखाउँछु। मेरो पहिला सुरु ब्यागको कलेक्सन देखाउँछु, त्यसपछि म सुजको कलेक्सन देखाउँछु, अनि त्यसपछि मेरो मेकअपहरूको देखाउँछु। त्यहाँबाट सब्सक्राइबर जब बढ्दै बढ्दै जान्छ नि तब मात्र अनि त्यहाँबाट देखाउँछु, अहिले देखाउन्न अरे।
अनि तिम्रो
यो चाहिँ मेरो मेकअप एरिया, यो चाहिँ मेरो मेकअप एरिया जहाँ चाहिँ म अलिक सुन्दर हुन्छु, सुन्दर बन्छु है कि।
अनि यो चाहिँ हाम्रो बिहेको फोटो,
यो चाहिँ हामी मण्डपमा हुँदाखेरि खिचेको फोटो। मलाई चाहिँ फुलहरू एकदम मनपर्छ है, यस्तो आर्टिफिसियल फुलहरू होइन एकदम मनपर्छ। त्यही भएर यहाँ पनि फुलै फुल छ। यो किन यहाँ यो अर्कै यहाँनिर अर्को पनि थियो, यसले फुटाइदिएर यसैमा कोच्याएर राख्नु परेको छ। जो जसले पुरै फुटाइदिएको, अस्ति भर्खर किनेको वाला पऱ्यो। अनि यो चाहिँ मेरो बुढोको वासस्थान, ऊ एनिमीको किरा होइन, यो को हो रे सानो?
काम गर्ने गोकु हो यो।
अनि यो चाहिँ मलाई मेरो हस्बेन्डले गिफ्ट दिनुभएको मेरो बर्थडेमा होइन।
सबै मेरो गिफ्टहरू मात्रै छ यहाँ त,
सबै मेरो गिफ्ट मात्र छ अरे, कस्तो नराम्रो।
यत्तिकै भनेको।
यहाँ चाहिँ मेरो स्विच छ। यो चाहिँ
यो चाहिँ मम्मीले उसको बर्थडेमा दिएको गिफ्ट हो। खोल्नु पनि भएको छैन, खोल्नु पनि भएको छैन। यो चाहिँ स्विच भइहाल्यो। यो त अब हाम्रो अलिअलि यो चाहिँ हामीले उसबाट लिएर आएको हो।
यो चाहिँ हाम्रो भगवान्हरू।
यो चाहिँ श्रीलङ्काबाट लिएर आएको। यो पनि श्रीलङ्काबाटै हो। यो चाहिँ मुस्ताङबाट लिएर आएको यो चाहिँ भयो।
त्यो चाहिँ मुस्ताङबाट।
अनि यहाँ चाहिँ मेरो बुढोले कहिलेकाहीँ लाइभ स्ट्रिम गर्नुहुन्छ पुरै।
कहिलेकाहीँ।
गर्नुहुन्छ है।
अनि यहाँ चाहिँ मेरो किताबहरूको र गेमहरूको कलेक्सन छ।
अझै छ तर कहाँ कहाँ छ थाहा छैन। अनि यहाँ चाहिँ मेरो बुढोको स्कुलको कलेजको फोटोहरू भइहाल्यो। अनि यहाँ यो हाम्रो रिसेप्सनको फोटो।
यो चाहिँ हाम्रो रिसेप्सनको फोटो हो। अनि यो पनि हाम्रो बिहेको फोटो हो। अनि यो पनि हाम्रो बिहेको फोटो हो। टाढाबाट यस्तो देखिन्छ यो।
अनि यो दराज चाहिँ मेरो हस्बेन्डको हो। यसमा चाहिँ उसको मात्र छ, अलिअलि मेरो पनि छ। त्यसमा चाहिँ सिर्फ मेरै मात्र छ। यसमा चाहिँ हामी दुईजनाकै छ, अलिअलि छ, मेरो चाहिँ थोरै थोरै। आजलाई चाहिँ हाम्रो छोटो मिठो होम टुर चाहिँ यही नै थियो। हजुरहरूलाई कस्तो लाग्यो होला? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामीले चाहिँ यो होम टुर चाहिँ खास गरी लिएर आउने सोचेको पनि थिएन। धेरैजनाले चाहिँ हामीलाई सोधिरहनु भएको थियो कि होम टुर गराउनु, होम टुर गराउनु भनेर। अनि हामीले चाहिँ 1000 सब्सक्राइबर पुरा भएपछि चाहिँ गराउने भनेर भनेको थियौँ। त्यो चाहिँ अहिले कटेको छ। त्यही भएर हामीले हाम्रो सानो महललाई देखाइदिएको छौँ र के। Thank you for watching. Bye bye.